हाई एभ्रिवान, नमस्ते। तपाई सम्पूर्णलाई साङ्केन फ्लेभर्समा धेरै धेरै स्वागत छ। आज मैले कटहरको तरकारीको रेसिपी लिएर आएकी छु। कटहरको तरकारी तपाई हामी धेरैलाई खान मन लाग्न सक्छ, तर मिठो गरी पकाउन सबैलाई नआउन सक्छ। आज म मसला राखेर कटहर साँधेर मिठो गरी कटहरको तरकारी पकाउन गइरहेको छु। आउनुहोस् अब पकाउनतर्फ लागौँ। आजभोलि तरकारी खानलाई कटहरको सिजन छ। मैले बजारबाट 1 केजी कटहर लिएर आएकी छु। काँचो कटहर काट्दा चाहिँ यसमा एकदमै गम जस्तो टाँसिने सेतो पदार्थ हुन्छ। यत्तिकै समाएर काट्दाखेरि चाहिँ हातभरि टाँसिने हुन्छ। त्यसैले पहिला चाहिँ हातमा राम्रोसँग तेल लगाएर यसलाई चाहिँ पिस गर्नुपर्छ। कटहरको बाहिरी सतह चाहिँ छिट्टै खैरो खैरो कलरमा चेन्ज हुने रहेछ। यो चाहिँ त्यस्तै खैरो भएको हो, बिग्रेको चाहिँ होइन। टुक्रा गरेको कटहरलाई तेलमा तार्नको लागि एउटा प्यानमा मैले तेल बसाएको छु। अब यो कटहर तेलमा राखेर राम्रोसँग पाकिन्जेल फ्राई गर्ने। कटहरको तरकारी पकाउन जान्यो भने मासुभन्दा मिठो गरी पकाउन सकिन्छ र सबैको आफ्नै पकाउने तरिका हुन्छ। कसैले सुरुमा बोइल गरेर फ्राई गर्नुहुन्छ, कसैले नर्मल अरू तरकारी जस्तै गरी पकाउनुहुन्छ। आज मैले चाहिँ कटहरलाई सुरुमा तेलमा फ्राई गरेर मसला साँधेर पकाउन गइरहेको छु। मिठो गरी तरकारी पकाउने यो एउटा छिटो र राम्रो तरिका हो। ग्यासको फ्लेम मिडियम राखेर 5-6 मिनटसम्म तेलमा चलाउँदै पकाउँदाखेरि यो चाहिँ राम्रोसँग पाकिसकेको छ। अब यसलाई झिकेर एउटा भाँडामा राख्दैछु। हेर्नुहोस् त, यो यस्तो राम्रोसँग भित्रैसम्म पाकेको छ तर डढेको छैन। फ्राई गरेको कटहरलाई सेलाउन छाडेर त्यही तेलमा प्याजलाई पनि हल्का खैरो हुने गरी तार्ने। यतिको पाकेको छ प्याज। अब यसैमा 3 वटा हरियो खुर्सानी पनि एड गर्दैछु। यसलाई स्वाद अनुसार थपघट गर्न सकिन्छ। अब यसमा 2 वटा सुकमेल, 1 टुक्रा दालचिनी र 2 वटा तेजपत्ता राख्दैछु। यो मसलाहरूले चाहिँ अहिले हाम्रो कटहरको तरकारीलाई मिठो फ्लेभर दिन्छ। अब यो तारेको प्याज र मसलाहरूलाई कटहरमाथि राखिदिने र सबै मसलाहरू पनि एक एक गर्दै राखेर मिक्स गरिदिनुपर्छ। 1 चम्चा लसुन अदुवाको पेस्ट राख्दैछु। त्यसैगरी स्वाद अनुसार नुन पनि राख्दैछु। 1 चम्चा रातो कस्मिरी खुर्सानीको धुलो रहेको छ। त्यसैगरी 1 चम्चा धनियाको धुलो र 1 चम्चा जिराको धुलो रहेको छ। आधा चम्चा भन्दा कम बेसार रहेको छ। 2 वटा काटेको टमाटर पनि एड गर्दैछु। अन्तिममा 3 चम्चा दही पनि राख्दैछु। तपाईले आवश्यकता अनुसार थपघट गर्न सक्नुहुन्छ। सबै मसलाहरू राखिसकेपछि ससानो गरी काटिएको अलिकति लोकल धनियाँ पनि माथिबाट राखिदिने। अब अघि नै प्याज र कटहर तारेर उब्रेको तेल माथिबाट ज्वाइँ खन्याइदिने र राम्रोसँग मिक्स गरिदिने। यत्तिकै साँधेर खाँदा पनि कस्तो मिठो होला जस्तो भइसक्यो। साँधेर यत्तिकै खाँदा पनि हुन्छ, तर हामी चाहिँ हल्का सुप हालेर करी बनाएर तरकारीको रूपमा खाने हो। राम्रोसँग मिक्स गरेपछि 4-5 मिनट ढक्कनीले छोपेर छाडिदिने, अझ राम्रोसँग भित्रसम्म मसला पसोस् र नरम होस् भन्नलाई। अब अन्तिममा पकाउनको लागि चाहिँ ग्यास अन गरेर एउटा कराही बसाउने र त्यसमा साँधेको कटहर खन्याइदिने। अब यसमा धेरै झोल हाल्नु हुँदैन, ग्रेभी हुने गरी मात्रै हो। कटहर साँधेको भाँडाको मसला पखालेर त्यसैमा हालिदिनुपर्छ। 1-1.5 कप भन्दा बढी पानी हाल्नु हुँदैन। यसरी थोरै मात्र पानी राखेर अब यसलाई 15 मिनटसम्म ग्यासको मिडियम फ्लेममा थप पाकेर ग्रेभी हुनको लागि छाडिदिनुपर्छ। हामीले यसलाई छोपेर पकाएको चाहिँ 15 मिनट भइसकेको छ। 15 मिनटपछि हेर्नुहोस् त, यो यस्तो राम्रो देखिएको छ।
हेर्नुस् त, हाम्रो कटहरको ग्रेभी तरकारी राम्रोसँग पाकिसकेको छ र यसबाट मिठो बास्ना आइरहेको छ। हेर्नुस् त, प्लेटमा राखेर पनि देखाउँदैछु, यति मिठो गरी यति राम्रोसँग पाकेको छ। तपाईहरूलाई आजको मेरो रेसिपी भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला।